संसारको हर खुसी तिमीलाई।
फेसबुकमा हाई हाई, फिल्म हलमा कोही नै।
हेर तारा बनी खसौँला म, तिमीलाई खुसी मिल्छ।
अभिनेत्री प्रियंका कार्कीको फेसबुक पेजमा 21 लाख भन्दा पनि बढी मानिसहरूले लाइक गरेका छन्। उनको इन्स्टाग्राममा पनि 8 लाख भन्दा बढी फलोवर छन्। तर उनको सामाजिक सञ्जालमा देखिएको क्रेज फिल्म हलमा पनि देखिँदैन। उनको आयुष्मानसँगको प्रेम सम्बन्धको पनि खुबै चर्चा हुने गर्छ। प्रियंका र आयुष्मानको बारेमा युट्युबहरूमा पनि खुबै चर्चा हुने गर्छ। यही जोडीको अन स्क्रिन रोमान्स प्रस्तुत गरिएको फिल्म प्रेम दिवस भने नराम्रोसँग फ्लप भयो। त्यति मात्र होइन, आजसम्म प्रियंकाको मुख्य भूमिका भएको कुनै पनि फिल्म राम्रोसँग चलेकै छैनन्। हल नजाने तर उनलाई सामाजिक सञ्जालमा तारिफको वर्षा गर्ने प्रियंका एक्ली अभिनेत्री भने होइनन्। प्रियंकाको जस्तै फेसबुकमा हाई हाई, हलमा कोही नाइ अरू अभिनेत्रीहरू पनि छन्।
मौनता एकदम देखि देखि मान्छेले गल्ती गरिरहेछ, कोही पनि बोल्ने सक्षमता भएन। म त यही कार्यक्रमबाट सबै युवाहरूलाई, स्पेसली युवाको हातमा छ अब देश।
प्रियंकाको भन्दा बढी फलोवर भएकी अर्की अभिनेत्री छिन् रेखा थापा। उनको पनि हालत खराब नै छ फिल्म हलमा। एक जमानाकी नेपाली सिने क्षेत्रकै नम्बर 1 अभिनेत्री भनेर चिनिएकी रेखाको फेसबुक पेजमा 33 लाख भन्दा बढी लाइक छ। यति धेरै मानिसहरूले फलो गरिरहेको सेलिब्रेटीका फिल्महरू भने आजकल त्यति सफल हुँदैनन्। रेखाको पेज नेपाली अभिनेत्रीहरूमा सबैभन्दा बढी लाइक भएको पेज हो। तर आजकल रेखा थापाका फिल्म हलमा निकै नै कमजोर साबित भएका छन्। त्यसैले रेखा पनि आजकल फेसबुकमा हाई हाई, फिल्म हलमा कोही नाइ अभिनेत्री बनेकी छिन्। त्यस्तै अर्की अभिनेत्री छिन् केकी अधिकारी, जसको पेजमा दशौं लाख लाइकहरू छन्। केकीलाई मन पराउने, उनलाई लाइक गर्ने उनका फ्यानहरूले पनि केकीको फिल्म हेर्न हलमा जाने गरेका छैनन्। फेसबुकमा समसामयिक र राजनीतिक विषयमा बौद्धिक तवरले चर्चा परिचर्चा गरिरहने अभिनेत्री केकी अधिकारीका फ्यानहरू उनको पेजमा इन्गेज्ड भएको पनि राम्रैसँग देखिन्छ। तर अहिलेसम्म केकी अधिकारीले हिट चलचित्र भने दिन सकेकी छैनन्। त्यस्तै अरू अभिनेत्रीहरूमा वर्षा शिवाकोटी, ऋचा शर्मा आदिको पनि फेसबुकमा चर्चा भए पनि हलमा दर्शक त्यति गएका देखिँदैनन्। प्रियंका, केकी, रेखा फेसबुकमा हाई हाई भएर हलमा कोही नाइ भए पनि अन्य केही अभिनेत्रीहरू फेसबुकमा चर्चित छन् अनि फिल्म पनि सफल नै छन्। त्यस्तै अभिनेत्रीहरूमा नम्रता श्रेष्ठको नाम सबैभन्दा माथि आउँछ। फेसबुकमा 15 लाखभन्दा बढी फलोवर भएकी नम्रताका प्राय सबै फिल्म सफल छन्। उनका सबै फ्यान हलमा नआए पनि उनको फिल्महरूले पनि लगानी उठाइरहेका देखिन्छन्। यस हिसाबले सामाजिक सञ्जालमा चर्चित हुँदैमा फिल्म हलमा दर्शक आउँछन् भन्ने चाहिँ होइन रहेछ भन्ने प्रमाणित हुन्छ। आखिरमा सफलताको सूत्र कला र मेहनत नै त होला नि, होइन त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिन